भलिबल खेल्न लाग्छ, म फुलेन्देको आमाको फुटबल खेल्नु पर्ने रहेछ कि कसो? बलहरू देख्छु, अहिले नखेली जाउँ। यो बेलुन त गोड्यो भने फुटिजान्छ। सबैलाई नमस्कार है, म फुलेन्देकी आमाको। चारतिर छरेर बसिजानु भएको छ, यता नजिक नजिक आइदिए मलाई पनि अलि आज आनन्द आउँथ्यो। नराम्रीहरू उतै बस्दा हुन्छ, किनकि म अलि फेरि फेल खान सक्छु। ए राम्रीहरू चाहिँ उता बस्नु, नराम्री नराम्री यता आउनु, अनि हेन्सेमहरू पनि यता आउनु। मलाई खिच्नु भएको हो, अनि फोकस गरेर मेरो धुम्री बुलाकी भर्खर फुटेको बाबाले किनिदिनु भएको। आउनु आउनु सबैजना यता नजिक। फुलेन्देको आमाको आरामै हुनुहुन्छ? फोटो खिच्ने लु क्यामेरा खै? जोडी जमिने बाउलाई चाहिँ फोटो खिच्नु पठाउनु त बाउसँग के कसो? मेरो फुलेन्दे जत्रो रहेछ, बाउसँग भए चाहिँ अलिक जम्छ। यता सरहरूलाई सबैजनाले नमस्कार है। आज यो श्री राधिका माध्यमिक विद्यालय उर्लाबारी 6 मोरङको स्वर्ण महोत्सवमा सबैले नमस्कार। अनि स्पेसली हाम्रो विद्या चामलिङ, मेरो त ठुली मामी पनि हो। ठुली मामी नमस्कार सेवा। अनि हेमा चामलिङ कता जानुभयो? मिस के भन्नु पर्यो देखिन हो लालमा घर पनि भित्री हृदयदेखि सम्मान छ नि, सम्पूर्णलाई सम्मान छ। आरामै हुनुहुन्छ? कति राम्रो राम्रो। ए स्कुलमा पढ्ने हो? त्यसो भए म पनि हेडमास्टर नि बन्छु कि यो स्कुलको? म बन्दा कस्तो होला? कसम हेडमास्टर नि बन्छु, तर मलाई पढाउनु आउँदैन, तपाईँहरू मलाई पढाउनु ल। हुन्छ कि हुँदैन? यो स्कुलको हेडमास्टर नि लायक नभए पनि म घन्टी बजाउने पाली बन्छु। केटालाई मात्रै पाली होला, केटीलाई त पाली त होला नि। हाम्रो हेडमास्टर कता जानुभयो? यता आउनु न। हेलो सेवा दन्ती समाउन त्यो कालो दन्ती। मलाई पनि यो स्कुलमा मलाई पनि जागिर मिलाइदिनु न सर।
जागिर त मिलिहाल्छ नि, के गर्नुहुन्छ कुन्नी?
म चाहिँ भए पनि अब खासै अब शिक्षामा त्यति धेरै नलेज छैन, क्यान्टिनतिर भए पनि हुन्छ।
गइहाल्छ नि।
क्यान्टिनमा भने म पहिला विद्यार्थीहरूलाई खाजा दिनुभन्दा म तपाईँको पेट अझै योभन्दा बढाइदिन्छु। हुन्छ?
हुन्छ नि।
हाम्रो हेडमास्टर पनि साह्रै हँसिलो रहेछ, त्यही भएर यो स्कुल पनि पुरै हँसिलो। आज कार्यक्रम पनि सफल हुँदैछ। के कसो? हेड सर कतिको राम्रो हुनुहुन्छ कि हिप्पिन्नुहुन्छ? हेड सरको लागि सबैले ताली बजाइदिनु नि। यो हो नि त काम।
ल अब फुलन्देको आमाको लागि पनि सबैले एकचोटि जोरदार ताली बजाइदिनु अनुरोध गर्दछु। र हामी राधिका माध्यमिक विद्यालय परिवार उहाँलाई हार्दिक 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 स्वागत गर्दछौँ।
धन्यवाद हेडमास्टर। हुन्छ तपाईँ जानु, पेटले पनि अलि धेरै उभिँदाखेरि अलि असर पर्ला। म जस्तो सिलिम छरितो मान्छे मात्रै के जति उभिए पनि हो कि होइन? के गर्नु, यो तपाईँहरूको स्कुले जीवन देख्दा मलाई पनि पुरानो झल्को याद आउँछ स्कुल पढ्दाको। तर हाम्रो यस्तो थिएन कि यस्तो सफा। अब हामी गाउँमा पढ्थ्यौँ, वर्षमा कति वर्ष 3 क्लासमा पढेको फरक छ, 5मा पनि लाउनु पर्थ्यो, जम्मा चाक चुटेर धागोले बाँध्थ्यौँ। यहाँ यसो सहर बजारमा स्कुल पनि कति सुविधा, यति राम्रो सुविधा पाएको चाहिँ तपाईँहरूले यो खेला न। म यता उब्रेको दाना पनि तर्सेर तर्के। दुवै टिमलाई मेरो तर्फबाट बेस्ट अफ लक है। दुईजनाले हालेर लडाइदिनु होला। म पनि पहिला भलिबल खेल्थेँ, तर सारीले उब्रिनु दिएन र मैले त्यो पेसा पनि छोडिदिएँ नि। यता चाहिँ कति राम्री राम्री भनेको मभन्दा धेरै झट्टजुत्तै फेल भए फुलेने काम। गोरे आउँछ।
गोरे र मैले त अब हामी मिले मात्रमा सुन चोरेको नि, यो 33 किलोमा अलिकति मलाई दिएको। त्यहाँदेखि म गोरे आए पनि काले आए पनि तपाईँ आए चाहिँ डर लाग्छ कोही। यता के छ? यता चाहिँ एउटा पुलाउ र एउटा प्लेट, पुलाउ भएको प्लेटमा पनि बिहेमा आए जस्तै देखिने रहेछ। सर्लक्कै टेन्ट तानेकोमा साह्रै रमाइलो भएको छ नि, एकदमै खुसी लाग्यो। म पनि पूर्वको कार्यक्रममा आएको। अलिअलि छोप्नु छोप्नु, अब गोरो स्किन त फेरि घामले डढेर कालो हुन्छ। म जस्तो काली मान्छे चाहिँ घामले डढ्यो भने चाहिँ बैगुन कलर भइजान्छ। अब गर्मी सुरु भएको रहेछ। यता सरहरू चाहिँ केही भन्नु छ? भन्नु पनि के भन्नु, आनन्दको गद्दामा बस्नु पाएको छ सरहरू। म पनि आउँछु है, भरे त्यता मिलेर बस्नुपर्छ। भरे भरे अहिले नजानु, म नाच्नु पनि पर्ने। नाचको हेर्नु मन छ कि छैन? कसम अब मलाई जाइसम्म यो ड्रेस लगाएको देख्दाखेरि मगर नेवार जम्मा जातको हुनुहुन्छ क्यारे है। कति खुसी लाग्यो यसरी मिलेर स्कुललाई सफल बनाउँदै हुनुहुन्छ, स्कुलको कार्यक्रमलाई सफल बनाउँदै हुनुहुन्छ। फेरि फेरि पनि म आउँछु है। यो दाना पनि के यहाँ कसले बाँधेको यो? कसैले के भन्नु छ फुलेनीकी आमालाई? I love you. तपाईँलाई ठिकै हो, उताबाट भने त हुन्छ नि। तपाईँ उमेर पुगेको छैन, बाल विवाह लाग्छ। यताबाट आयो भने चाहिँ ओके सिद्धायो। तपाईँहरू भनेको भविष्य बनाउँदै हुनुहुन्छ, के को माथि I love you? Oh my God, यता भनेको भविष्य हो। भविष्य सिद्ध्याएर पनि भविष्यमा राम्रो भएर पनि हो। तकमा बिरेको मान्छे भन्छ क्या कुर्सीमा बसेकोलाई। तपाईँहरू पनि उहाँहरू जस्तै सबै बन्नु है। त्यस पछाडि I love you भनेको पनि म I love you दुई भन्छु। मलाई उहाँ लाउने हाम्रो चस्मा रातो चस्मा लाउने उहाँलाई मेरो I love you. म सबै राम्रो लाग्छ नि उहाँ त, तर अब सबै रोजेको पाउँदैन अरे होइन? हजुर होइन, असिना पऱ्यो नि त्यही भएर यसो कस्तो क्वेसन हो? इङ्ग्लिसमा त म अलिअलि बोल्छु। I don't know how are you, त्यो अलिअलि चाहिँ आउँछ। मलाई सोध्नु त इङ्ग्लिसमा बोल्न जान्दछु कि? I'm talking with कालो डन्ठी। भयो, मिल्यो?
What is your father? What is your name?
कोन त नजानेपछि कोन त भन्नु पर्यो नि त, होइन? अनि अब त्यो इङ्ग्लिसमा नजानेर म पनि नत्र शिक्षिका बन्थेँ, सायद यसैको पनि हुन्थ्यो होला। अनि अब त्यो इन्टरभ्यूमा गएको, अब हेङ्कीलाई के अरे रुमाललाई इङ्ग्लिसबाट के भन्छ भन्थ्यो। अनि मैले त हेङ्की भन्दो रहेछ, म त तौलिया भन्छ नि, फेरि भरे रिस लगाएको नि। इङ्ग्लिस खासै आउँदैन। तपाईँहरूबाट सिक्नु पर्ला केही छैन। बुढी मान्छे बुढेसकालमा पनि पौर शिक्षा पर्छ नि त, तपाईँहरूमा पौर शिक्षा पढ्नुपर्छ है। उता त्यो नेपाली टोपी लाउने अङ्कल, हामी पौर शिक्षा पढ्नुपर्छ नि, लप पार्नुपर्छ त्यही। अरूको स्कुल कलेजमा लप पर्छ, हाम्रो पौर शिक्षा पढ्दाखेरि पार्दा के हुन्छ? हुन्न र? त्यता बाजे टुना पनि कता कता लुङ्गी भित्र भित्र घुस्छ त, टुना पनि फता रहेछ यो लुङ्गी, ए यो टुना। दामी कतिको खुसी लागेको छ फुलेनीको आमालाई देख्दा? फुलेनीको आमाको कार्यक्रम हेर्नुहुन्छ कि नै? फुलेनीको आमालाई मन नपराउने कोही छन्? भए पनि मैले के गर्नु आज? मलाई खुसी लागेको।
पनि पूर्वकै मान्छे हो, म पनि त्यही महसुस गर्छु। आज त झन् एकदमै खुसी लाग्यो। हाम्रो स्पेसली विद्या चामलिङ डेमासँग कन्ट्याक्ट आउनु पर्यो भनेर म बाटो चिन्दा छु त भनेर गाडीले ल्याउँछ अरे। गाडीमा आएको यति राम्रो ड्राइभरहरूले आँखा चिम्काएर छे। काठमाडौँदेखि साइकलमा आइपुग्नु पनि गाह्रो, फेरि प्लेनमा आएको अस्तिको दिन त प्लेनमा पनि बेसरी उड्नु मजा लागेको थियो, 35 मिनटमा त ल्याइ पुऱ्याउँदो रहेछ। चक्लेट दिएको थियो, चक्लेट खोल्दा खोल्दै विराटनगर आइपुग्यो। तर आउँदाखेरि साह्रै रमाइलो भयो। अनि आउँदै थियौँ, अब प्लेनमा बस्यौँ होइन, अनि प्लेनमा बसेपछि के जाति कसले पेटी खस्नु भन्यो, अनि मैले न न न I have पटुका भनेको, प्लेनमा पेटी पनि खस्नु पर्दो रहेछ, ऊ पनि चढेको रहेछ। ठिक छ, म पहिलोचोटि चढेको यो पूर्व आउँदाखेरिको रमाइलो एकदम बताएको क्या, एकदम खुसी लाग्यो।
दिदीले चाहिँ अस्ति भर्खर फिल्ममा देख्नु भएको अरे, फिल्ममा देख्नु भएको अरे प्लेनमा सिट बेल्ट बाँधेको।
आफ्नो पेनमा त छैन होला अर्कोलाई त। ए म त पेन पेटी छैन र पेन खस्ला भनेर बस्या हो कि भनेको नि। मैले दिएँ है तपाईँको तर्फबाट। त्यत्रो सानो क्यामेरामा म हट्छु त। अनि अझै लेडिजहरूको गेम हुँदैछ कि छैन? भइसक्यो, कसले जित्यो? म मेरो टिम ल्याएको भए त उयो म खतरा हान्छु नि बल त फेरि होइन।